केही स्थानमा तालमेल भए पनि गठबन्धन बिना निर्वाचनमा दलहरू राजनीतिक ध्रुवीकरण र बदलिदो जनमतले सबैभन्दा दबावमा एमाले अध्यक्ष ओली, चुनावी यात्रा सहज नभएको विश्लेषण। लोकतन्त्रमाथि प्रहार गर्ने प्रतिक्रियावादको भूराजनीतिक चलखेल नेपालमा पनि देखिएको नेकपा संयोजक दाहालको भनाई। सामाजिक सञ्जालको स्टन्टले कोही नयाँ नहुने टिप्पणी। जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे अनुसन्धानका लागि गठित जाँचबुझ आयोगको म्याद थप गर्ने सरकारको निर्णय। आयोगको समयावधि 25 दिन थप। इरानी नोबेल शान्ति पुरस्कार विजेता नर्गिस मोहम्मदीलाई अर्को एक मुद्दामा इरानी अदालतले सजाय सुनायो। मोहम्मदीलाई 7.5 वर्षको जेल सजाय। र आगामी फागुन 1 गतेदेखि उदयपुरमा सुरु हुने एन्फा महिला च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा। प्रतियोगितामा 10 टिमको सहभागिता रहने। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा यसपटक राजनीतिक दलहरूबीच गठबन्धन हुन सकेन। नेपाली कांग्रेसको नेतृत्व परिवर्तनसँगै पुराना दलहरूबीचको गठबन्धनको अध्याय लगभग बन्द भएको छ। नेकपा एमाले केही सीमित क्षेत्रमा तालमेलको रणनीति अपनाएको छ, तर समग्र राष्ट्रिय राजनीतिमा गठबन्धन विहीन अवस्थामा सबैभन्दा बढी दबावमा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली देखिएका छन्। नयाँ दलहरूको उदय, वैकल्पिक राजनीतिक लहर र आफ्नै निर्वाचन क्षेत्रमा देखिएको प्रतिस्पर्धात्मक वातावरणले ओलीको चुनावी यात्रा उनले सोचे जस्तो सहज देखिएको छैन। मतदाताको अन्तिम निर्णय अहिले नै पूर्वानुमान गर्न सकिने अवस्था छैन, तर गठबन्धनको अभाव, राजनीतिक विकरण र राजनीतिक ध्रुवीकरण र बदलिदो जनमतको सन्दर्भमा ओली यस निर्वाचनका सबैभन्दा बढी दबावमा रहेको सहजै भन्न सकिन्छ। एक रिपोर्ट।
आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनले नेपालको समकालीन राजनीतिमा एउटा महत्त्वपूर्ण मोड सिर्जना गर्दैछ। यस पटकको निर्वाचन अघिल्ला चुनावहरूभन्दा फरक छ, जहाँ प्रमुख राजनैतिक दलहरूबीच व्यापक तालमेल र गठबन्धन देखिँदैन। विशेषतः पुराना दलहरूबीच लामो समयदेखि चल्दै आएको चुनावी गठबन्धनको अभ्यास यसपटक लगभग अन्त्य भएको छ। नेपाली कांग्रेसको नेतृत्व परिवर्तनसँगै सत्ता राजनीतिमा नयाँ समीकरण बनेको छ। कांग्रेसभित्रको आन्तरिक पुनर्संरचनाले अन्य दलसँगको गठबन्धनलाई प्राथमिकतामा नराखेको संकेत दिएको छ। यस्तो अवस्थामा नेकपा एमाले भने परिस्थिति अनुसार सीमित क्षेत्रमा तालमेलको नीति लिएको छ। एमाले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपासँग केही निर्वाचन क्षेत्रमा तालमेल गरेको छ। एमाले अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टी नेकपासँग पनि गठबन्धनको प्रस्ताव गरेको थियो। नेकपाका संयोजक पुष्पकमल दाहालले यस्तो सम्भावना हुन सक्ने बताए पनि हालसम्म त्यस्तो प्रक्रिया अघि बढेको छैन भने उम्मेद्वार चुनावी मैदानमा पुगिसकेको अवस्थामा यस्तो सम्भावना भने न्यून देखिन्छ। यसअघि कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवासँग एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक भेटवार्ता गरेका थिए। ती भेटहरूलाई सम्भावित गठबन्धनका संकेतका रूपमा हेरिए पनि कांग्रेसमा नेतृत्व परिवर्तनले त्यो सम्भावना टलिसकेको छ। गठबन्धन नबन्नुको प्रत्यक्ष प्रभाव अहिले एमाले अध्यक्ष ओलीमाथि परेको देखिन्छ। गठबन्धन विहीन अवस्थामा सबैभन्दा बढी दबावमा रहेका शीर्ष नेता ओली नै हुन् भन्ने बुझाइ बलियो हुँदै गएको छ। यसको प्रमुख कारण भनेको नयाँ राजनैतिक दलहरूमा देखिएको जनलहर हो। पछिल्ला वर्षहरूमा उदारेका नयाँ दलहरूले पुराना अनुहार विरुद्धको वैकल्पिक राजनैतिक भाष्य निर्माण गरेका छन्, जसले ओली जस्ता स्थापित नेताहरूलाई सिधा चुनौती दिएको छ। ओलीको आफ्नै निर्वाचन क्षेत्र समेत सहज देखिँदैन। अघिल्ला निर्वाचनहरूमा बलियो पकड मानिएको क्षेत्र अहिले प्रतिस्पर्धात्मक बनेको विश्लेषण हुने गरेको छ। असन्तुष्ट मतदाताको मनोविज्ञानले चुनावी समीकरणलाई जटिल बनाइदिएको छ। गठबन्धन भएको अवस्थामा मत विभाजन रोक्न सकिने सम्भावना रहन्थ्यो, तर अहिले त्यो सुरक्षा कवच ओलीसँग छैन। एमाले भित्र पनि यो निर्वाचनलाई लिएर चिन्ता देखिन्छ। पार्टीको सांगठनिक शक्ति बलियो भए पनि राष्ट्रिय राजनैतिक वातावरण अनुकूल नहुनु अर्को चुनौती हो। यद्यपि यो सबैका बावजुद आम मतदाताले अन्ततः कसलाई मतदान गर्छन् भन्ने कुरा अहिले नै निश्चित रूपमा भन्न सकिने अवस्था छैन। निर्वाचन अझै केही समय बाँकी छ र चुनावी अभियानका क्रममा राजनैतिक मुद्दा, उम्मेद्वारको प्रस्तुति तथा राष्ट्रिय स्थानीय विषयहरूले मतदाताको निर्णय बदलिन समेत सक्ने सम्भावना समेत उत्तिकै बलियो छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अहिले आफ्नै बोली भारी परेको छ। केही समय अघि ओलीले झापा 5लाई मधेसका केही जिल्लासँग तुलना गर्दै आफ्नो क्षेत्र सफा सुग्घर रहेको बताएका थिए। उनले झापा 5मा महोत्तरी, धनुषा जिल्लामा जस्तो गुइठा बाल्ने अवस्था नभएको बताएका थिए। तर झापा 5मै केही समुदायले चुलो चौकामा गुइठा प्रयोग गर्ने गर्छन्। तिनै समुदायले ओलीप्रति असन्तुष्टि जनाउँदै बालेनकी श्रीमती सबिना काफ्लेलाई गुइठा उपहार दिएका थिए। अहिले बालेन समूहले त्यही गुइठालाई चुनावी हतियार बनाएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अहिले आफैले बोलेको बोली भारी परेको छ। केही समय अघि ओलीले आफ्नो निर्वाचन क्षेत्र झापा 5लाई मधेसका केही जिल्लासँग तुलना गर्दै आफ्नो क्षेत्र सफा सुग्घर रहेको बताएका थिए। एक अन्तर्वार्ताका क्रममा अध्यक्ष ओलीले आफ्ना चुनावी प्रतिद्वन्द्वी रासोपाका वरिष्ठ नेता बालेन शाहलाई लक्षित गर्दै मधेसका महोत्तरी, धनुषा जस्ता जिल्लामा गुइठा बाल्ने विषयलाई जोड्दै सरसफाईका हिसाबले ती जिल्लाहरूभन्दा दमक सफा र व्यवस्थित नगर रहेको बताएका थिए। महोत्तरी बालेनको पुर्ख्यौली घर हो। धनुषा बालेनले पहिलो चुनावी सभालाई आफ्नै मातृभाषा मैथिलीमा सम्बोधन गरेको जिल्ला हो। मधेसको चुलो चौकामा गोबरबाट बन्ने गुइठा प्रयोग हुन्छ। ओलीले बालेनलाई झापा आएर गर्ने भन्दा पनि सिक्नुपर्ने विषय धेरै रहेको बताएका थिए। अहिले ओलीको यही अभिव्यक्ति उनका लागि भारी परेको छ। एमाले अध्यक्ष ओलीले आफ्ना प्रतिद्वन्द्वीलाई विरोध गर्ने नाममा समग्र धनुषा र महोत्तरीवासीमाथि घृणात्मक अभिव्यक्ति दिएको रासोपा समर्थकहरूको आरोप छ। मुलुकको 4 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिले सिंगो देशलाई नै समान दृष्टिले हेर्नुपर्नेमा ओलीले मधेसलाई हेयको दृष्टिले हेरेको बालेन समर्थक नेताहरूको भनाइ छ। त्यसो त ओलीको अभिव्यक्तिकै कारण स्वयं एमाले भित्रैका मधेस केन्द्रित नेताहरू समेत असन्तुष्ट छन्। यसले सामाजिक विद्वेष फैलाएको राजनीतिका जानकारहरूको बुझाइ छ। ओलीको त्यही बोलीले उनकै निर्वाचन क्षेत्र अन्तर्गत गौरीगञ्ज, गौरादह र कमल गाउँपालिकाका आदिवासी, ताजपुरिया, राजवंशी लगायतका समुदाय समेत असन्तुष्ट बनेका छन्। त्यहाँका स्थानीय महिलाहरूले बालेन शाहकी पत्नी सबिना काफ्लेलाई गुइठा आफूहरूको परम्परा रहेको र कसैले गुइठाका बारेमा गुनासो गरेको भन्दै उपहार नै दिएका थिए। त्यहाँका बासिन्दाले आफूहरूको परम्परा र संस्कृतिसँग सम्बन्धित विषयमा अपमानजनक ढंगले ओलीले दिएको अभिव्यक्ति रुचाएका छैनन्। आफ्नो मुख्य प्रतिस्पर्धी एमाले अध्यक्ष ओलीले यति अभिव्यक्ति दिएपछि र त्यहीँकै स्थानीयले बालेनका श्रीमती सबिनालाई गुइठा उपहार दिएपछि बालेन समर्थकलाई आफ्नो पक्षमा मत बटुल्ने न्यु पुगिहाल्यो। सबिनाले पनि सामाजिक सञ्जाल फेसबुकमा झापा 5 घुम्दै गर्दा त्यहाँबाट पाएको अमूल्य उपहार भन्दै गुइठा पाएको फोटो हालिन्। यसलाई नै रासोपाका नेता कार्यकर्ताहरूले चुनावी प्रचार प्रसारको एजेन्डा बनाएका छन्। झापा 5कै एमाले नेताहरू पनि ओलीले गुइठाको विषयमा बोलेको विषयले असर गरेको बताउँछन्। आफूहरूले पनि गुइठा बाल्दै आएको हुँदा नबोल्नु पर्ने कुरा बोलेको त्यस क्षेत्रका नेताहरूको भनाइ छ। देशभरिका विभिन्न जिल्ला घुमेर फेरि आफ्नै निर्वाचन क्षेत्र झापा 5 फर्किएका बालेन चुनावी अभियानमा व्यस्त छन्। हुन त एमाले अध्यक्ष ओली पनि झापा 5 चुनावी अभियानमै छन्। यता ओली स्कुले बालबालिकासँग हात मिलाउँदैछन्, उता त्यही क्षेत्रका रासोपा उम्मेद्वार बालेन शाह भोट माग्दै एमाले कार्यालय नै पुगेका छन्। प्रचार प्रसार र घर दैलो कार्यक्रमका क्रममा आइतबार बालेन दमक स्थित एमाले कार्यालय पुगेका हुन्। बालेनले त्यहाँ रहेका एमाले नेता कार्यकर्तासँग हात मिलाएका थिए भने उनका समर्थकले नारा लगाएका थिए। रासोपाले देशभर चुनावी माहौल बनाइरहेका बेला झापा 5मा पनि कसले बाजी मार्ला उत्सुकताको विषय बनेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपराधिक तत्त्वहरूले आफूमाथि विभिन्न आरोप लगाउने गरेको बताउनु भएको छ। अध्यक्ष ओलीले भाद्र 23 र 24 गते जेनजीहरूको आन्दोलनमा आपराधिक तत्त्वहरू घुसेर विध्वंस मच्याएको र तिनै आपराधिक तत्त्वहरूले उल्टै आफूमाथि गोली चलाएर मान्छे मारेको आरोप लगाउने गरेको बताउनु भएको हो। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा आफूले कसैलाई पनि गोली चलाउन आदेश नदिएको दोहोर्याउँदै अध्यक्ष ओलीले संसद भवन, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीलाई गोली चलाउने वातावरण आपराधिक तत्त्वहरूले नै बनाएको धारणा राख्नुभयो। उहाँले आफूले राजीनामा दिएपछि 54 जनाको मृत्यु भएको उल्लेख गर्नुभयो। ओलीले मुलुकको विकासका लागि एमाले सबैभन्दा धेरै काम गरेको दावी गर्नुभयो। गोबर र गुइठा बाल्नुपर्ने अवस्थाबाट विकास गरेर बिजुली बाल्ने अवस्थामा पुग्नुपर्छ भन्दा अहिले केहीले तोडमोड गरेको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो।
कतिपय जेल फोडेर भाग्दाखेरि लुट्या मरेका छन्। मैले प्रधानमन्त्रीत्व छोडेपछि त्यसपछि मरेका छन्।
ठुलो सङ्ख्या। मैले प्रधानमन्त्री छोडेपछि 54 जना मरेका छन्। प्रधानमन्त्री छोडेपछि देशमा आगजनी गर्ने वातावरण बनाउनका लागि लगेर तोडफोड गर्ने, संसद भवन जलाउने, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीमाथि आक्रमण गर्ने गराउने काम गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरे।
उहाँले नेपालमा ग्यास उत्खनन भइसकेको भन्दै अब त्यसलाई सदुपयोग गरेर घर घरमा पाइपबाट वितरण गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रहनुभएका ओली पछिल्लो समय झापामा स्थानीय संघको छलफलमा केन्द्रित हुनुभएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले वर्तमान संविधानको संरक्षण गरी आवश्यक संशोधन गरेर अझै क्रियाशील र गतिशील बनाइने बताउनु भएको छ। सोमबार विराटनगरमा आयोजना गरिएको कोशी प्रदेश स्तरीय कार्यकर्ता भेटघाट र अन्तर्क्रिया कार्यक्रममा सभापति थापाले वर्तमान संविधान सहमतिको दस्तावेज भएकोले यसको संरक्षण आवश्यक भएको बताउनु भएको हो। उहाँले संविधान संशोधन गर्नै पर्ने अवस्था आएकाले फागुन 21 गतेको निर्वाचनपछि यसका लागि कांग्रेसले पहल लिने जानकारी दिनुभयो। उहाँले भ्रष्टाचार मुक्त शासन अहिलेको एजेन्डा भएकाले यसको नेतृत्व लिने गरी आगामी निर्वाचनमा होमिन कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। उहाँले जेनजी आन्दोलनमा उठेको भ्रष्टाचार मुक्त मुलुक र सुशासनका लागि अख्तियार, अदालत जस्ता संवैधानिक निकायहरूमा पनि व्यापक सुधार आवश्यक रहेको धारणा राख्नुभयो।
यो संविधानको निरन्तरता, तर यो संविधानभित्र बदल्नुपर्ने कुराहरू पनि त थुप्रै छ। अनि त्यो बदल्नुपर्ने कुरा कसैले एक झडाकमा बदल्न सक्छ? त्यसको लागि विश्वास चाहिँदैन, त्यसको लागि संवाद गर्नु पर्दैन। हाम्रा संस्थाहरू छन् हामीले बनाएको, तर ती संस्थाहरूलाई पङ्गु बनाएका छौँ हामीले। चाहे त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे त्यो अदालत होस्, चाहे त्यो अनुसन्धान गर्ने महान्यायाधिवक्ताको कार्यालय होस्, चाहे त्यो प्रहरीको कार्यालय होस्, हामीले पङ्गु बनाएका छौँ। हामी यसलाई सच्याउँछौँ, हामी यसलाई सुधार्छौँ। विधिको शासनभन्दा ठुलो कुरा केही पनि छैन। कोही व्यक्ति सत्ताको नजिक छ भनेर वा कोही व्यक्ति लोकप्रिय छ भनेर कानुन उसको लागि फरक हुँदैन। कानुन सबको लागि बराबर हुनुपर्छ। त्यो डेमोक्रेसीको फन्डामेन्टल कुरा हो।
त्यस्तै कांग्रेस नेता डाक्टर शेखर कोइरालाले युवा, मजदुर, किसान, व्यवसायी लगायत सबै वर्ग समुदायका लागि कांग्रेसले आवाज उठाउने बताउनुभयो।
किसानहरूको निम्ति, उद्योगपति व्यापारीहरूको, व्यवसाय गर्नेहरूको निम्ति, सबै वर्ग समुदायको लागि नेपाली कङ्ग्रेसले हेरिराखेको छ।
त्यसैगरी अन्य कांग्रेस नेताहरूले पनि कांग्रेस एक भएर अघि बढेकोले कार्यकर्ताहरूले तलमाथि नहेरी पार्टी निर्देशन अनुसार अघि बढ्नुपर्ने धारणा राखेका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले लोकतन्त्रमाथि प्रहार गर्ने विश्व प्रतिक्रियावादको भूराजनीतिक चलखेल नेपालमा पनि देखिएको बताउनु भएको छ। दाहालले सामाजिक सञ्जालमा स्टन्ट गरेकै भरमा विश्व साम्राज्यवादले विभिन्न देशमा भूराजनीतिक चलखेल गर्ने गरेको र त्यसको प्रभाव नेपालमा पनि देखिएको बताउनु भएको हो। विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत नभएकाहरू सामाजिक सञ्जालका भरमा लोकप्रिय हुन खोजेको उहाँको भनाइ छ। यस्ता प्रवृत्तिको प्रतिवाद गर्नका लागि पनि एउटा नयाँ संकल्प, नयाँ समीक्षासहित फेरि राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको उहाँले बताउनुभयो। उहाँले त्यही तागत सृष्टि गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दै अगाडि बढेको बताउनुभयो। संयोजक दाहालले विकास निर्माण, सुशासन, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिको उत्पादन र रोजगारी सृष्टि गर्ने लगायत नेकपाले अघि सारेका नीति, योजना र कार्यक्रमले जनतामा फेरि एकचोटि आशा र भरोसा बढ्दै गएको दावी गर्नुभयो।
को रूपमा यो पार्टी फेरि एकचोटि जनताको आशा र भरोसाको केन्द्र हुँदै जान थालेको छ। बीचमा धेरै खालका बहसहरू भए, विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत भए पनि नभए पनि सोसियल मिडियामा चाहिँ स्टन्ट गरेकै भरमा पपुलिजम एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ।
अहिले नयाँ विचार, सबभन्दा नयाँ राजनीति एजेन्डा भएको पार्टी नेकपा मात्रै भएको उहाँको भनाइ छ। राष्ट्रिय सभा बैठकबाट सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकले सामाजिक सञ्जाल विधेयक फिर्ता गर्ने निर्णयलाई सर्वसम्मतिले पारित गरेको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले उक्त विधेयक फिर्ता गर्ने निर्णयलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो भने बैठकले उक्त प्रस्तावलाई सर्वसम्मत रूपमा पारित गरेको हो। यसअघि माघ 23 गते बसेको राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्रीका तर्फबाट कानून मन्त्री अनिल सिंहाले उक्त विधेयक फिर्ता गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकले पर्यटन विधेयक 2081लाई पारित गरेको छ। त्यसअघि बैठकको प्रारम्भमा राष्ट्रिय सभामा 6 वर्षे कार्यकाल सकिन लागेका सदस्यहरूले यस अवधिमा आफूले गरेका काम र अनुभव राखेका थिए। बैठकले राष्ट्रिय सभाका पूर्व सदस्य शुक्रराज संयोगको निधनमा शोक प्रस्ताव समेत पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक माघ 28 गते बुधबार बोलाइएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापा सभापति बनेपछि पार्टीभित्र बाहिर देखिने उत्साहभन्दा भित्रभित्रै असन्तुष्टि बढ्दै गएको चर्चा छ। टिकट वितरणमा पक्षपात भएको आरोप, पुराना नेताहरूको अपमान र सम्भावित अन्तर्घातको डरले कांग्रेस सङ्कटमा परेको विश्लेषण गरिएको छ। यही कारण गगन थापा स्वयं पनि चुनावी रूपमा रेड जोनमा परेको अनुमान छ। एक रिपोर्ट।
नेपाली कांग्रेसमा नयाँ नेतृत्वको रूपमा गगन थापालाई अघि सारिएपछि पार्टीभित्र एक प्रकारको सन्नाटा छाएको छ। बाहिरबाट हेर्दा नेतृत्व परिवर्तनलाई नयाँ ऊर्जा जस्तो देखिए पनि भित्र भने असन्तुष्टि र असहयोगको संकेत बढ्दै गएको बताइन्छ। धेरैले यो सन्नाटाका कारण फागुन 21 को निर्वाचनमा ठूलो सुनामी ल्याउन सक्ने आकलन गरेको छ। कांग्रेसभित्र अहिले सिट संख्याको हिसाबले पनि पार्टी कमजोर हुने अनुमान गरिएको छ। कांग्रेसले जित्ने सम्भावना भएका क्षेत्रमा समेत उम्मेद्वार चयन गर्दा व्यक्ति विशेष हेरेर टिकट बाँडिएको गुनासो बढिरहेको छ। यही कारण कांग्रेसले आफ्नै सुरक्षित सिटहरू गुमाउन सक्ने खतरा देखिएको चर्चा छ। ओखलढुङ्गामा रामहरि खतिवड़ालाई टिकट नदिएको विषयलाई लिएर असन्तुष्टि खुलेर आएको छ। सभापति थापाले व्यक्तिगत सम्बन्ध र समूहगत प्राथमिकताका आधारमा निर्णय गरे भन्ने धेरैको आरोप छ। खतिवड़ाको सट्टा कुमार लुइटेल अघि सारिएको छ, जो थापाका कलेजकालीन साथी भएको बताइन्छ। यसले टिकट वितरणमा न्यायभन्दा नजिकको सम्बन्ध हावी भएको सन्देश दिएको छ। यस्तै दोलखामा पनि आफ्नै समूहका अजय बाबु शिवाकोटीलाई टिकट दिएको आरोप छ। बारामा फर्मुल्लाह मन्सुरलाई टिकट दिँदा जिल्ला स्तरमै विरोध भइरहेको बताइन्छ। मन्सुर 2048 सालदेखि लगातार चुनाव लड्दै आएका नेता भए पनि अहिले पार्टीभित्र असहयोग भइरहेको छ। उनी थापा समूहका भएकै कारण टिकट पाएको आरोपले असन्तुष्टि झन बढाएको छ। कालीकोटमा भूपेन्द्र जङसाई, कैलालीमा वीरबहादुर बलायार लगायतका उदाहरणले पनि कांग्रेसभित्र टिकट वितरणको विवाद सिर्जना गरेको देखिन्छ। बलायारले त सभापति थापाको टिकट नै अस्वीकार गरेको घटनाले पार्टीभित्रको असन्तुष्टि कति गहिरो छ भन्ने संकेत गर्छ। यसरी विभिन्न जिल्लामा टिकट वितरणमा अपमान गरिएको भन्दै पुरानो पंक्ति र असन्तुष्ट समूह मौन बसेको चर्चा छ। यही मौनता नै खतरनाक हुन सक्ने विश्लेषण भइरहेको छ, किनकि चुनावमा अन्तर्घातको सम्भावना यस्तै अवस्थामा बढ्छ। अहिले कांग्रेसभित्र करिब 50% जनमत असन्तुष्ट रहेको दावी पनि गरिएको छ। यदि त्यो असन्तुष्ट मत सक्रिय रूपमा विपक्षीलाई सहयोग गर्न थाल्यो भने कांग्रेसको चुनावी परिणाम कमजोर हुन सक्छ। शेरबहादुर देउवा र कृष्ण सिटौला पक्षले कांग्रेसभित्र खुलेर सहयोग नगरे एमाले वा अन्य दललाई फाइदा पुग्न सक्ने अनुमान गरिएको छ। केही विश्लेषकहरूका अनुसार देउवा पक्षले अप्रत्यक्ष रूपमा केपी ओलीको पक्षमा मतदान गराउन सहयोग गर्न सक्छन्। यदि यस्तो भयो भने गगन थापा स्वयं पनि चुनावी रूपमा सङ्कटमा पर्न सक्छन्। विशेष गरी सर्लाही 4मा गगन थापा रेड जोनमा रहेको बताइन्छ। एमालेको साथ नपाउँदा र कांग्रेसभित्रै असन्तुष्टि बढ्दा थापालाई चुनौती थपिएको विश्लेषण छ। पछिल्ला दिनमा बालेन शाहको प्रभाव र अमरेश सिंहतिर माहौल बन्ने सम्भावना देखिएपछि थापाको चुनावी स्थिति अझ जटिल बनेको चर्चा छ। समग्रमा हेर्दा गगन थापा नेतृत्वमा कांग्रेस नयाँ चरणमा प्रवेश गरेको छ। तर नेतृत्व परिवर्तनसँगै आएको आन्तरिक असन्तुष्टि, टिकट वितरणमा विवाद, पुराना नेताहरूको अपमान र सम्भावित अन्तर्घातको डरले कांग्रेसलाई कमजोर बनाउँदै लगेको देखिन्छ। यदि कांग्रेसले यो असन्तुष्टि समयमै सम्बोधन गर्न सकेन भने फागुन 21 को चुनावमा पार्टीले ठूलो क्षति बेहोर्न सक्छ। गगन थापा स्वयं पनि रेड जोनमा पर्नुको मुख्य कारण यही आन्तरिक संकट र बाह्य प्रतिस्पर्धाको दबाव हो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे अनुसन्धानका लागि गठित जाँचबुझ आयोगको म्याद थप गर्ने सरकारको निर्णय। आयोगको समयावधि 25 दिन थप। इरानी नोबेल शान्ति पुरस्कार विजेता नरगिस मोहम्मदीलाई अर्को एक मुद्दामा इरानी अदालतले सजाय सुनायो। मोहम्मदीलाई 7.5 वर्षको जेल सजाय। र आगामी फागुन 1 गतेदेखि उदयपुरमा सुरु हुने एन्फा महिला च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा। प्रतियोगितामा 10 टिमको सहभागिता रहने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे अनुसन्धानका लागि गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगको म्याद थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्रीपरिषद बैठकले भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समयावधि 25 दिन थप गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिनुभयो। मन्त्री परिषदको 2082 असोज 5 गतेको बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। त्यस्तै मन्त्रीपरिषद बैठकले राष्ट्रिय आर्थिक गणना 2082 को तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता अर्यालले जानकारी दिनुभयो।
नेपाल सरकार मन्त्री परिषदको 2082 माघ 26 गतेको बैठकका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। राष्ट्रिय आर्थिक गणना 2082 को तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत गर्ने, नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्ने, नेपाल सरकार मन्त्री परिषदको 2082 असोज 5 गतेको निर्णय अनुसार भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समय अवधि 25 दिन थप गर्ने।
बैठकले नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय पनि गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने कानून निर्माणको कार्यलाई सरकारले प्राथमिकताका साथ सम्पादन गरिरहेको बताउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा सदस्यहरूको मौखिक प्रश्नको जवाब दिँदै मन्त्री सिन्हाले संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने कानूनहरूको पहिचान, प्राथमिकीकरण तथा कानून निर्माणको कार्यलाई सरकारले उच्च प्राथमिकताका साथ सम्पादन गरिरहेको बताउनु भएको हो। उहाँले संविधान जारी भएपछि हालसम्म 146वटा छुट्टा छुट्टै ऐनहरू जारी भएको जानकारी दिनुभयो। मौजुदा ऐनहरूलाई संविधान अनुकूल बनाउन तथा संघीय शासन प्रणाली बमोजिम सुधार गर्न विभिन्न समयमा केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनहरू जारी भएको उहाँले बताउनुभयो। यसैगरी उहाँले मन्त्रालयले मेलमिलाप ऐनलाई संशोधन गर्न बनेको विधेयक र मुलुकी संहिताहरूलाई संशोधन गर्न बनेका विधेयकहरू संघीय संसदमा प्रस्तुत गर्न स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गर्ने तयारी भइरहेको धारणा राख्नुभयो।
तथा कानुन निर्माणको कार्यलाई नेपाल सरकारले उच्च प्राथमिकताका साथ सम्पादन गर्दै आइरहेको छ। नेपालको संविधान जारी भएपछि हालसम्म 146 वटा छुट्टा छुट्टै ऐनहरू जारी भएको अवस्था छ। यसैगरी मौजुदा ऐनहरूलाई नेपालको संविधान अनुकूल बनाउन तथा सङ्घीय शासन प्रणाली बमोजिम सुधार गर्न विभिन्न मितिमा केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनहरू जारी भएका छन्। यसैगरी विभिन्न मितिमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनहरूबाट प्रचलित ऐनहरूलाई नेपालको संविधान र संघीयता अनुकूल बनाइएको छ। प्रचलित नेपाल ऐनहरूमा गर्नुपर्ने सुधार तथा परिमार्जनको लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले नेपाल सरकारका अन्य मन्त्रालयहरूसँग आवश्यक समन्वय समेत गर्दै आएको छ।
नेपालको संविधान बमोजिम बनाउनु पर्ने कानून निर्माण तथा परिमार्जनका लागि संघीय संसदमा बाँकी विधेयक पेश गरिने उहाँको भनाइ छ। एउटै निर्वाचन क्षेत्र रहेको जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही र राष्ट्रिय स्वतन्त्र पार्टीकी विनिता कठायत बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। यसै क्षेत्रमा अन्य दलबाट पनि उम्मेद्वार रहे पनि मुख्य प्रतिस्पर्धी भने शाही र कठायत नै रहेका छन्। यी दुवै उम्मेद्वार अहिले एक अर्काको आरोप प्रत्यारोपमै उत्रिएका छन्। राप्रपाका शाहीले आफ्नो पार्टीको चुनाव चिन्ह हलो र रासोपाको चुनाव चिन्ह घन्टी एउटै भएको भन्दै प्रचार गरेको विनिताको आरोप छ। यता शाहीले पनि आफ्नो उम्मेदवारी कुनै दल र पार्टी विरुद्ध नभएको भन्दै सौहार्दपूर्ण प्रतिस्पर्धा गर्न आह्वान गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
एउटै निर्वाचन क्षेत्र रहेको जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र शाही र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी विनिता कठायतबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। यस क्षेत्रमा अन्य दलबाट पनि उम्मेद्वार रहे पनि मुख्य प्रतिस्पर्धी भने शाही र कठायत नै रहेका छन्। यी दुवै उम्मेद्वार अहिले एक अर्काको आरोप प्रत्यारोपमै उत्रिएका छन्। राप्रपाका शाहीले आफ्नो पार्टीको चुनाव चिन्ह हलो र रासोपाको चुनाव चिन्ह घन्टी एउटै भएको भन्दै प्रत्यक्षतर्फ हलोमा र समानुपातिकतर्फ घन्टीमा भोट हाल्न भन्दै प्रचार गरेकोमा विनिताले आपत्ति जनाएकी छन्।
अन्य पार्टीका साथीले हाम्रो पार्टीको दुष्प्रचार गरेको पनि हामीले थाहा पायौँ। उहाँको पार्टीको चिन्ह र हाम्रो पार्टी चाहिँ एउटै हो। यता यो चिन्हमा भोट हालेपछि बालेन शाह चाहिँ प्रधानमन्त्री बन्छ भन्ने जुन दुष्प्रचार गर्नुभएको छ त्यो कतै पनि मान्ने छैन। त्यसको हामी घोर भर्त्सना गर्दछौँ। तपाईँको पार्टीको चिन्हमा भोट हालेर बालेन शाह प्रधानमन्त्री बन्नु हुँदैन। या अथवा खगेन्द्र सुनवारलाई मैले पठाएको हो रासोपामा, पछि रासोपा र हामी एउटै हुन्छौँ र माथि गएर म मन्त्री बन्छु भन्ने जुन दुष्प्रचार गरिदिनु भएको छ, घन्टीमा एउटा हाम्रोमा एउटा भनेर जुन दुष्प्रचार गरिदिनु भएको छ त्यो अन्त्य गलत छ। बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि प्रत्यक्ष र समानुपातिक दुइटै भोट घन्टीमा हाले मात्रै बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। रासोपाले न चुनावमा कसैसँग गठबन्धन गरेको छ न नै पछि सरकारमा कसैसँग गठबन्धन गर्नेवाला छ।
कठायतले बालेन शाह र रवि लामिछानेको लट्ठी समातेर शाहीले चुनाव जित्न खोजेको आरोप लगाएकी छन्। त्यति मात्र होइन, राजावादी पार्टी राप्रपाका नेता शाहीले रासोपाबाट उम्मेद्वार बन्न चाहना राखे पनि टिकट नपाएको समेत खुलासा गरेकी छन्। जुम्ला आउनुभन्दा एक घण्टा अघिसम्म रासोपाको चुनाव चिन्हबाट शाहीले सुर्खेतबाट लड्छु भनेको विनिताले खुलाएकी छन्। विनिताले रासोपाले शाहीलाई नपत्याएपछि टिकट नदिएको बताएकी छन्। त्यसपछि शाही राप्रपाबाट उठेको र अहिले रासोपाकै नाम भजाएर भोट मागिरहेको उनको आरोप छ। यता राप्रपाका उम्मेद्वार शाहीले पनि आफ्नो उम्मेद्वार कुनै दल र पार्टी विरुद्ध नभएको भन्दै सौहार्दपूर्ण प्रतिस्पर्धा गर्न आह्वान गरेका छन्। उनले एउटै टेबलमा र एउटै कपमा चिया खाएर जुम्ले जनताको आशीर्वाद ग्रहण गर्नु नै आफूहरूको परम कर्तव्य रहेको बताउँदै आफ्नो उम्मेदवारी केन्द्र सत्ताले सधैँ जुम्लाका जनप्रतिनिधिलाई सम्झिने र गर्ने दास व्यवहार विरुद्ध रहेको बताएका छन्।
मेरो उम्मेदवारी कुनै दलका विरुद्ध, कुनै पार्टीका विरुद्ध र कुनै व्यक्तिका विरुद्धमा होइन। मेरो उम्मेदवारी त केन्द्र सत्ताले सधैँ जुम्लाका प्रतिनिधिलाई सम्झिने र गर्ने दास व्यवहार र दास प्रथाका विरुद्धमा। त्यसैले हामीले एउटै कपमा, एउटै टेबलमा बसेर एउटै कपमा चिया खाएर जुम्ली जनताको आशीर्वाद ग्रहण गर्नु नै हाम्रो परम कर्तव्य हो। प्रजातान्त्रिक प्रक्रियालाई अभ्यास गर्दै, प्रजातान्त्रिक प्रक्रियालाई अवलम्बन गर्दै चुनावी माहौलमा उम्मिनु र जुम्ली जनताको आशीर्वाद थाप्नु हाम्रो परम कर्तव्य हुनेछ।
राप्रपाका शाही 79को आम निर्वाचनमा यही क्षेत्रबाट प्रत्यक्षतर्फ निर्वाचित भएका थिए। उता रासोपाकी कठायत पनि 79को चुनावमा समानुपातिक तर्फबाट सांसद भएकी थिइन्। दुवैले सदनमा जुम्लाको प्रतिनिधित्व गरेका थिए, तर जुम्लाका मतदाताले कसलाई जिताउँछन् यो हेर्न बाँकी छ। यस क्षेत्रमा शाही र कठायत सहित जम्मा 10 जना उम्मेद्वार मैदानमा रहेका छन्।
मध्य प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएपछि राजनीतिक माहौल तातिएको छ।
मधेसको छोरा प्रधानमन्त्री भन्ने नाराले युवादेखि असन्तुष्ट मतदातासम्म आकर्षित गरिरहेको छ। यसले एमाले, काङ्ग्रेस र मधेस केन्द्रित दलहरूलाई दबावमा पारेको छ। रासोपामा एकाएक देखिएको लहरले सबैभन्दा धेरै कसको मत काट्ला त? एक रिपोर्ट।
2079 को निर्वाचनमा मध्य प्रदेशमा खास प्रभाव जमाउन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टी यसपटक भने चर्चाको केन्द्रमा पुगेको छ। यसको प्रमुख कारण हो काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह बालेनलाई पार्टीले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्नु। बालेनको नामसँग जोडिएको लोकप्रियता र परिवर्तनको प्रतीकात्मक छवि मधेसमा पनि तीव्र रूपमा फैलिएको देखिन्छ। रासोपाले मधेसको छोरा प्रधानमन्त्री बन्दैछन् भन्ने नारा अघि सारेपछि मधेसका मतदातामा भावनात्मक आकर्षण बढेको छ। यो नाराले मधेसमा पहिचान र प्रतिनिधित्वको भावलाई जोडेको छ। यही कारणले रासोपाको संगठन कमजोर हुँदाहुँदै पनि चर्चा र प्रभाव बढिरहेको छ। राजनैतिक जानकारहरूका अनुसार रासोपाले मधेसमा बालेनलाई अगाडि सारेर मत तान्ने रणनीति बनाएको देखिन्छ। मधेसमा परम्परागत दलहरूप्रति बढ्दो असन्तुष्टि र नयाँ विकल्पको खोजीले रासोपालाई अवसर दिएको छ। अब सबैभन्दा ठूलो बहस भनेको रासोपाले मधेसमा सबैभन्दा धेरै कुन पार्टीको मत काट्छ भन्ने हो। धेरै विश्लेषक र नागरिक अगुवाहरूको अनुमान अनुसार रासोपाले सबैभन्दा बढी एमालेको मत काट्न सक्छ। एमाले मधेसमा बलियो संगठन भएको पार्टी भए पनि पछिल्लो समय मधेसबारे केही नेताहरूले दिएका अभिव्यक्तिले मधेसी मतदाता असन्तुष्ट बनेको बताइन्छ। संसद विघटन जस्ता घटनाले पनि एमालेप्रति आलोचना बढाएको छ। यस्तो अवस्थामा एमालेको केही लोकप्रिय मत रासोपातिर जान सक्ने विश्लेषण गरिएको छ। तर अर्कोतर्फ केहीले मधेस केन्द्रित दलहरू नै बढी प्रभावित हुने बताएका छन्। जनमत पार्टी, जसपा नेपाल लगायतका दलहरू लामो समयदेखि मधेसको राजनीति गर्दै आएका छन्। तर नेतृत्वप्रति आलोचना, आन्तरिक विवाद र जनअपेक्षा पूरा गर्न नसकेको आरोपका कारण उनीहरूको आधार कमजोर हुँदै गएको चर्चा छ। यही असन्तुष्ट मत रासोपातिर आकर्षित हुन सक्ने अनुमान गरिएको छ। कतिपय जानकारहरूको भनाइमा मधेसको छोरा प्रधानमन्त्री भन्ने भाष्य निर्माण भएपछि मधेस केन्द्रित दलका समर्थकहरू नै रासोपाको समर्थनमा देखिन थालेका छन्। यसले मधेसका पुराना दलहरूलाई ठूलो चुनौती थपेको छ। रासोपाको प्रभाव एमाले वा मधेस दलमा मात्र सीमित छैन। नेपाली काङ्ग्रेसभित्र पनि नेतृत्व परिवर्तनपछि असन्तुष्टि देखिएको चर्चा छ। केही कार्यकर्ता र नेताहरू पूर्ण रूपमा सक्रिय नभएको अवस्था निर्वाचनमा असर गर्न सक्छ। यस्तो असन्तुष्टि मत पनि रासोपातिर जान सक्ने सम्भावना रहेको बताइन्छ। मधेसमा युवाहरूको ठूलो जमात छ। नयाँ पुस्ता परम्परागत दलहरूप्रति निराश हुँदै नयाँ शैली र नयाँ नेतृत्व खोजिरहेको देखिन्छ। बालेनको छवि युवामा सिस्टमसँग लड्ने नेताका रूपमा बनेको छ। त्यसैले युवाहरूको आकर्षण रासोपातिर बढ्नु स्वाभाविक मानिन्छ। कतिपय विश्लेषकहरूका अनुसार रासोपाले कुनै एक पार्टीको मात्र होइन, सबै पार्टीको केही न केही मत काट्न सक्छ। शीर्ष नेता बाहेक अन्य उम्मेद्वारहरूको मत रासोपाले तान्ने सम्भावना रहेको बताइन्छ। कुन क्षेत्रमा जसको प्रभाव बलियो छ त्यही अनुसार मत काट्ने अनुमान पनि गरिएको छ। समग्रमा हेर्दा रासोपाको मधेस प्रवेशले चुनावी समीकरणमा नयाँ मोड ल्याएको छ। बालेनको लोकप्रियता, भावनात्मक नाराको प्रयोग र पुराना दलहरूप्रति बढ्दो असन्तुष्टिले रासोपालाई बलियो बनाइरहेको छ। तर यसले कसको मत सबैभन्दा बढी काट्छ भन्ने कुरा निर्वाचन परिणामपछि मात्र स्पष्ट हुनेछ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले क्षमताभन्दा बढी ढुवानी सञ्चालन गर्ने सवारी साधनलाई कारबाहीको दायरामा ल्याउन माग गरेको छ। सोमबार यातायात व्यवस्था विभागमा ज्ञापनपत्र बुझाउँदै महासंघले केही ढुवानी सञ्चालन गर्ने सवारी साधनले भारवहन क्षमता अत्याधिक कायम गरी सञ्चालन गर्दै आएको भन्दै कारबाहीको दायरामा ल्याउन माग गरेको हो। मालवाहक सवारी साधन सिनो कम्पनीको ट्रकलाई भारवहन नियमन सम्बन्धी निर्देशिका विपरीत बढी क्षमता कायम गर्ने काम सरकारी निकायबाटै भएकाले गम्भीर ध्यानाकर्षण भएको महासंघले जनाएको छ। राज्यको निर्देशिका बमोजिम सञ्चालन भइरहेका सवारी साधनलाई विस्थापित हुने गरी सिनो कम्पनीको ट्रकलाई कायम गरिएको बढी भारवहन क्षमताको स्वीकृति तत्काल खारेज गर्न माग गर्दै विभागमा ध्यानाकर्षण गराइएको महासंघका सदस्य गोकर्ण पराजुलीले जानकारी दिनुभयो। उहाँले सबै प्रकारका मालवाहक सवारी साधनको भारवहन क्षमतामा एकरूपता कायम गर्नुपर्ने बताउनुभयो।
सडकमा गुड्ने क्रममा विभिन्न प्रकृतिका नभएकन एउटै प्रकृतिका मालवाहक सवारी साधनहरूले एउटै प्रकृतिको भारवहन क्षमता नबोकिकन नपाइकन विभिन्न प्रकृतिका भारवहन क्षमता पाउने काम भएको कारणले गर्दाखेरि यसलाई एकरूपता गर्नु पर्यो भन्ने हाम्रो जोरदार मागका सहित हामीले ज्ञापन पत्र बुझाएका छौँ। र यसलाई हिजो पर एक्सल 10.2 टन भन्ने जुन मापदण्ड थियो त्यसलाई टेकेर जानु पर्यो भन्ने हाम्रो विभागको ध्यान आकर्षण गरायौँ हामीले। यो क्रम अहिले बिस्तारै बिस्तारै भर्खर देशमा विकृति भित्रिन थालेको छ, यसलाई निरुत्साहित गरिदिनु पर्यो भन्ने हाम्रो माग हो भने अहिले देशमा रहेका भारवहन क्षमताका तौल गर्ने तौल पुलहरू पनि एकरूपता गर्नु पर्यो, त्यसमा तपाईँको डिजिटल कायम गर्नु पर्यो, त्यसरी तौल स्लिप पाउनु पर्यो, बढी बोक्ने गाडीहरूलाई ट्राफिकहरूको पालना नियमअनुसारले कारबाही गर्नु पर्यो अथवा विभागीय कारबाही गर्नु पर्यो भन्ने हाम्रो माग हो।
त्यस्तै महासंघले देशभर तौल पुललाई डिजिटल बनाउनु पर्ने र क्षमताभन्दा बढी भारवहन गर्ने सवारी साधनलाई कारबाही गर्नुपर्ने माग गरेको उल्लेख गर्नुभयो। नेपालमा पश्चिमी वायुको आंशिक प्रभावका कारण तराईका धेरै स्थानमा हुस्सु र कुहिरो लागेको छ भने उच्च पहाडी र हिमाली भूभागमा आंशिक बदली देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आगामी 3 दिनसम्म तराईका केही स्थानमा कुहिरो रहिरहनेछ। काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको छ। सोमबार वायु गुणस्तर सूचकाङ्क AQI 161 पुगेको छ, जसले काठमाडौँलाई विश्वका सबैभन्दा प्रदूषित सहरमध्ये छैठौं स्थानमा पुर्याएको छ। विशेषज्ञहरूले बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोगीहरूका लागि विशेष सतर्कता अपनाउन आग्रह गरेका छन्। गोरख रावतको रिपोर्ट।
हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार तराई भूभागका धेरै स्थान तथा उपत्यकाहरूमा हुस्सु कुहिरो लागेको छ भने हिमाली तथा उच्च पहाडी क्षेत्रमा मौसम आंशिक बदलिरहेको छ। तराई भूभागका केही स्थानमा मध्याह्नसम्म हुस्सु कुहिरो लागिरहने सम्भावना रहेकाले पछिल्लो मौसमी सूचनाको जानकारी लिन सर्वसाधारण तथा सरोकारवाला निकायलाई महाशाखाले अनुरोध गरेको छ। आगामी 3 दिनसम्म तराईका केही स्थानमा हुस्सु कुहिरो लागिरहने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेश सहित देशका पहाडी र हिमाली भूभागमा मौसम सामान्यतया बदलिरहनेछ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा वा हिमपातको सम्भावना रहेको छ। विशेष गरी आगामी 3 दिनमा पानी पर्ने सम्भावना न्यून रहेकाले वायु प्रदूषण अझै बढ्न सक्ने भन्दै बालबालिका, ज्येष्ठ नागरिक तथा दीर्घ रोगीलाई विशेष सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
तत्काललाई वर्षा हुने सम्भावना छैन हैन, तत्काललाई चाहिँ र अलिकति यो पल्युसन भनेको चाहिँ अलिकति ट्रान्स बाउन्ड्री पनि हुन्छ हैन, हाम्रोमा भएकोले भन्दा पनि अलिकति त्यो भनौँ न अब नेपाल बाहिरबाट पनि अब त्यसको प्रभाव पर्ने हुनाले चाहिँ अझ केही दिन चाहिँ यसको प्रभाव रहिरहने चाहिँ सम्भावना हुन्छ। अब अहिले हेर्दाखेरि मौसम प्रणाली त्यति सक्रिय छैन हैन, अब तत्काल वर्षा हुन सक्ने सम्भावना देखिया छैन, धुम्मेर नै रहने, दिउँसो पनि खासै त्यस्तो राम्रोसित चाहिँ तापक्रम बढ्ने भए तापनि राम्रोसित घाम लाग्ने त्यो सम्भावना नदेखिने हुनाले प्रदूषणले चाहिँ अलिकति ड्राई एटमोस्फियर हुन्छ हैन, यस्तोमा चाहिँ प्रदूषणले असर गर्न सक्ने हुन्छ। अब विशेष गरी चाहिँ यो बालबालिका हैन, वृद्ध वृद्धाहरूले चाहिँ अलिकति आफू सतर्क रहनु पर्यो हैन, मास्कहरू लाउने।
काठमाडौँ उपत्यकाको वायु प्रदूषण सोमबार अस्वस्थ तहमा पुगेको छ। हावाको गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्सका अनुसार यो रिपोर्ट तयार पार्दासम्म काठमाडौँको वायु प्रदूषण 161 AQI पुगेको थियो। सोमबार काठमाडौँ विश्वका सबैभन्दा प्रदूषित सहरमध्ये छैटौं स्थानमा सूचीकृत भएको छ। वातावरण विभागका अनुसार मौसम सुक्खा रहनु, हावा नचल्नु, उद्योग कल कारखानाको सञ्चालन तथा विकास निर्माण गतिविधिका कारण वायु प्रदूषण बढेको हो। साथै औद्योगिक गतिविधिबाट निस्कने धुवाधुलो र छिमेकी मुलुक भारतबाट आउने प्रदूषणले पनि असर पारेको विभागले जनाएको छ।
यो बेलामा किन बढी भयो भन्दाखेरि एउटा कुरा पानी नपरेर हो, अर्को तापक्रम कम भएर हो भने यो प्रदूषणका उत्सर्जनका स्रोतहरू पनि यो बेलामा अरू बेलाभन्दा अलिक बढी हुन्छन्। जस्तै केही स्रोतहरू वर्षभरि नै हुन्छ भने केही स्रोतहरू सिजनल स्रोतहरू हुन्छन्। जस्तै सवारी साधनबाट उत्सर्जन हुने प्रदूषण चाहिँ वर्षभरिको हो। हाम्रो उद्योगबाट, धेरैजसो उद्योगबाट जुन प्रदूषण आउँछ त्यो पनि वर्षभरि नै आउँछ भने केही प्रदूषण चाहिँ यो हिउँदको समयमा, नेपालमा चाहिँ हिउँदको समयमा बढी हुन्छ। जस्तै मक्सिरतिर चाहिँ हामीले धान बाली भित्राइसकेपछि जुन त्यसबाट आएको फोहोरहरू नि, धान बाली भित्राउँदाखेरि आएको फोहोरहरूलाई हामी जलाउने गर्छौँ, त्यसले प्रदूषण गराउँछ। हाम्रो इँटा उद्योगहरू पनि यो हिउँदको समयमा सञ्चालन हुन्छन्, त्यसले पनि प्रदूषण गराउँछ हिउँदमा बढी। त्यस्तै गरेर हिउँदमा चाहिँ हामीले फोहोर बाल्ने चलन पनि बढी हुन्छ।
चिकित्सकहरूका अनुसार बिहानको समयमा शरीरमा विभिन्न हर्मोनको मात्रा बढ्ने, रगतको बाक्लोपन, भिस्कोसिटी वृद्धि हुने र रक्तनली खुम्चिने भएकाले जोखिम बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको छ। वायु प्रदूषणबाट विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोगीलाई जोखिम हुने भएकाले सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, प्रदूषणको असरबाट बच्न कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यसबाट बच्नको लागि हाम्रो एउटा काठमाडौँ उपत्यकाको एउटा वातावरण के छ भन्दाखेरि यसको भू बनावट कस्तो छ भने एउटा कचौरा आकारको छ यो, जहाँ तपाईँको धुवाँ धुलो र त्यसलाई नियन्त्रण गर्ने हो भनेदेखि वायु प्रदूषण जति पनि सामग्रीहरू छ अहिले बस उपत्यकामा जे जति पहिरो लागेको छ त्यसलाई एउटा व्यवस्थापन गर्ने एउटा नीति हुनु पर्यो राज्यको। दोस्रोमा आएर चाहिँ नि हामीहरूकहाँ पहिला पनि एउटा ट्रली बस चलेको थियो नि त, त्यसलाई विस्थापन गरिसकेपछि अनि यो विक्रम टेम्पोदेखि लिएर जुन अहिले धुवाँ धुलोको बस सबै पहिरोका कारणले गर्दाखेरि यो समस्या आएको हो। त्यसलाई समाधान गर्ने हो भने 75 जिल्लामा जुन किसिमबाट हामीले स्थानान्तरण गर्नुपर्ने हो त्यसलाई केन्द्रीकृत भइरहेको हुनाले समस्या, मुख्य समस्या आएको केन्द्रीकृत भएको हुनाले त्यसलाई विकेन्द्रीकृत गरेर एउटा समृद्धि देशको विकास गर्ने हो भनेदेखि स्थानीय तहमै जनताका जुन चापलाई त्यही ठाउँमा व्यवस्थापन गर्न सक्यो भनेदेखि प्रदूषणबाट हामी जोगिन सक्छौँ।
प्रदूषण त अब यो सबै फोहोरहरूले नै हो, अरू केही होइन। यसको लागि चाहिँ नि अब सबै सफा विभिन्न कारणले हो, जलवायु परिवर्तनको कारणले अथवा नेपालमा नभइकन बाहिर विदेशमा भएको असर पनि नेपालमा पर्न सक्छ होइन, वरिपरि देशहरूमा। अब यसको लागि अब सरकारले अब सरकारको त कुरै नगरौँ, सरकारै छैन भन्छु मैले चाहिँ।
सबभन्दा पहिला त मास्क लगाउनु पर्यो होइन। अब सरकारले गर्नुपर्ने के छ भनेदेखि वायु प्रदूषण रोक्नलाई अब यो पुराना गाडीहरूको जाँच चाहिँ नि राम्रोसँग भइरहेको छैन, त्यसले पनि एउटा चाहिँ नि धुवाँ धुलो बढाएर धुवाँ बढाएको छ होइन। वायु प्रदूषण अनि चाहिँ नि यो सडकहरू मर्मत नहुँदाखेरि यसले धुलो उडाएर मान्छेलाई चाहिँ नि त्यो जम्मै माथि माथि धुलो गइरहेछ, पिच भएको छैन। यो वर्षौँदेखि महिनौँदेखि चाहिँ नि यो पिच गर्नुपर्ने खनेर त्यसै छोडिरहेको हुनाले धुलो उड्याएको छ। यो काम चाहिँ नि चाँडै सक्नु पर्यो हो कि। अनि अब पानी छर्केर धुलो उड्न चाहिँ नि नपाउने व्यवस्थाहरू गर्नु पर्यो। अब सडक चाहिँ नि सबभन्दा पहिला त हरियाली चाहिँ नि राख्नलाई पानी छर्क्यो भने धुलो कम हुन्छ, त्यो गर्नु पर्यो। अब अनि सडक चाहिँ जुन छरपष्ट छ त्यो चाहिँ पिच गरिदिनु पर्यो।
वायु प्रदूषण गर्नलाई अब मास्क लाउने, हिँड्ने गर्ने यस्तै हो। अब घरहरू बढ्यो, उद्योग कारखाना बढ्यो, उद्योग उ भयो, मोटरहरू बढे, बाइकहरू बढे, हिँड्न पेटीमा मान्छे हिँड्न कम देखिन्छन्, बाइक बढी छ। अब यसले गर्दाखेरि प्रदूषणहरू बढेको म ठान्दछु।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इरानी नोबेल शान्ति पुरस्कार विजेता नरगिस मोहम्मदीलाई अर्को एक मुद्दामा इरानी अदालतले सजाय सुनायो। मोहम्मदीलाई 7.5 वर्षको जेल सजाय। र आगामी फागुन 1 गतेदेखि उदयपुरमा सुरु हुने एन्फा महिला च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा। प्रतियोगितामा 10 टिमको सहभागिता रहने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानी नोबेल शान्ति पुरस्कार विजेता नरगिस मोहम्मदीलाई अर्को एक मुद्दामा सजाय सुनाइएको छ। इरानी अदालतले उनलाई 7.5 वर्षको जेल सजाय सुनाएको हो। मोहम्मदीले विगत धेरै वर्षदेखि धेरै जेल सजाय भोग्दै आएकी छन्। डिसेम्बर 2024मा उनलाई चिकित्सा कारणले 3 हप्ताको लागि जेलबाट अस्थायी रिहाई दिएको थियो। यद्यपि सञ्चार माध्यमहरूका अनुसार कार्यकर्ता र पश्चिमी देशहरूको दबावले उनको रिहाई भएको थियो। उनको सबैभन्दा पछिल्लो गिरफ्तारी डिसेम्बर 2025मा अन्त्येष्टिमा भड्काउ बयान दिएको कारणले भएको थियो। यस मुद्दामा उत्तर पूर्वी इरानी सहर मशहदको एक अदालतले उनलाई 7.5 वर्षको जेल सजाय सुनाएको थियो। 53 वर्षीय मोहम्मदीलाई इरानमा महिलामाथि हुने उत्पीडन विरुद्धको कामको लागि 2023मा नोबेल पुरस्कार प्रदान गरिएको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले आगामी फागुन 1 गतेदेखि उदयपुरमा सुरु हुने एन्फा महिलाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। एन्फाले सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै आगामी फागुन 1 देखि 9 गतेसम्म उदयपुरको त्रियुगा नगरपालिका स्थित थरुहट रङ्गशालामा आयोजना हुने एन्फा महिला च्याम्पियनसिप नकआउट फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। प्रतियोगितामा Gaighat FC, Neuro team, Tribhuvan army club, Nepal police club, FC Riyale, FEF football club, RS resort and beach volleyball team, church boys united, Chhahari FC र सङ्कटा एफसी गरी 10 टिमको सहभागिता रहने एन्फाले जनाएको छ। प्रतियोगिताको विजेतालाई 7,50,000, उपविजेतालाई 5 लाख रुपैयाँ प्रदान गरिने छ भने फेयर प्ले टिमलाई 50,000, उत्कृष्ट खेलाडी, गोलकिपर र उच्च गोलकर्तालाई 50,000 प्रदान गरिने प्रतियोगिता निर्देशक सञ्जीव मिश्राले जानकारी दिनुभयो। प्रतियोगिताको अनुमानित बजेट 1,20,62,000 रुपैयाँ रहेको एन्फाले जनाएको छ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। केही स्थानमा तालमेल भए पनि गठबन्धन बिना निर्वाचनमा दलहरू राजनीतिक ध्रुवीकरण र बदलिदो जनमतले सबैभन्दा दबावमा एमाले अध्यक्ष ओली, चुनावी यात्रा सहज नभएको विश्लेषण। लोकतन्त्रमाथि प्रहार गर्ने प्रतिक्रियावादको भूराजनीतिक चलखेल नेपालमा पनि देखिएको नेकपा संयोजक दाहालको भनाई। सामाजिक सञ्जालको स्टन्टले कोही नयाँ नहुने टिप्पणी। जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे अनुसन्धानका लागि गठित जाँचबुझ आयोगको म्याद थप गर्ने सरकारको निर्णय। आयोगको समयावधि 25 दिन थप। इरानी नोबेल शान्ति पुरस्कार विजेता नरगिस मोहम्मदीलाई अर्को एक मुद्दामा इरानी अदालतले सजाय सुनायो। मोहम्मदीलाई 7.5 वर्षको जेल सजाय। र आगामी फागुन 1 गतेदेखि उदयपुरमा सुरु हुने एन्फा महिला च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा। प्रतियोगितामा 10 टिमको सहभागिता रहने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।